नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज रमाइलो गर्ने दिन, रङ्गहरूको पर्व होली, फागु पूर्णिमा। यसको आफ्नै महत्त्व छ। निकै युगदेखि नै यसको महत्त्व आएको पौराणिक कथाहरू छ। हिरण्यकश्यपले आफ्ना छोरा प्रहलादको कथा त्यहाँ जोडिन्छ। बहिनी होलिकालाई लगाएर आगोमा होम्न लगाएको कथासम्म विष्णुभक्त हुँदा त्यो परिस्थिति निम्तिएको। अब यो पौराणिक कथाहरू, सामाजिक रीतिहरू र हामीले डोर्याउँदै ल्याइरहेको आजको समाज र आज हामीले मनाउँदै गर्दाखेरि यसको प्राकृतिक महत्त्वसम्मको अवस्था आज हामी यिनै सेरोफेरोमा अलिक विस्तृत मसिनो ढङ्गले हेर्ने प्रयत्न गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद् हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर दिव्यप्रियंवदा काफ्लेज्यू। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँलाई धेरै धेरै शुभकामना छ होलीको, यो फागु पूर्णिमाको।
धन्यवाद यहाँहरूलाई र दर्शकवृन्द सबैलाई होलीको शुभकामना सर्वप्रथम।
होली भन्ने बित्तिकै, फागु पूर्णिमा भन्ने बित्तिकै रङ्ग भन्ने कुरा चाहिँ हाम्रो दिमागमा आइहाल्छ। हजुर के सम्झिनुहुन्छ? पौराणिक ग्रन्थहरूको ज्ञाताले चाहिँ के सम्झिनुहुन्छ?
हजुर, यो रङ्ग नै हो हैन, होली भन्ने बित्तिकै सबैभन्दा पहिला सम्झिने रङ्ग नै हो। तर अब यसको पछाडि हरेक चाडबाडको पछाडि एउटा एउटा कहानी भनौँ अथवा चाहिँ त्यसको रहस्य, किन त्यो सुरु भयो, त्यसको चाहिँ आधार के हो भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। बिना आधार आएका चाडबाडहरू टिक्दैनन् पनि। अब यो होली पर्व अथवा फागु पर्व भनेर भनिरहँदाखेरि एउटा चाहिँ होलिका दहनको प्रसङ्ग छ होइन। होलिका दहन त्यो खरानीले होली खेल्ने कुराहरू पनि छन् होइन। अब अहिले पनि खेलिन्छ कतिपय ठाउँमा, मसानका होली भन्ने पनि छ होइन। त्यो चाहिँ होलिका दहन पछिको खरानीले होली खेल्ने र यो वसन्त ऋतुमा पर्ने भए हुनाले यो पुष्पको होली खेल्ने पनि हो। यो रङ्ग कहाँबाट आयो त भन्दाखेरि यो फुलहरूको रङ्ग, अनगिन्ती फुलहरू, प्रकृतिमा जति पनि फुलहरू छन् त्यो एउटा चाहिँ प्रकृतिले बनाएका रङ्गहरू, विविधताहरू त्यहाँ देख्न पाइन्छ,
हामीले महसुस गरेको प्रयोग गर्ने रङ्ग त्यही फुलबाट, त्यही प्रकृतिबाट नै हामीले प्राप्त गर्ने हो।
प्राप्त गर्ने हो। अब अहिले चाहिँ के भयो भने विकृतिको रूपमा यो चाहिँ केमिकल रङहरू आए। त्यो केमिकल रङहरूले हाम्रो त्वचालाई नोक्सान गर्ने छँदैछ, हानि पुर्याउँछ, त्वचालाई हानि पुर्याउँछ, हाम्रो केशलाई हानि पुर्याउँछ र हाम्रो प्रकृतिलाई हानि पुर्याउँछ। हाम्रो पानी दूषित हुन्छ, हाम्रो हावा दूषित हुन्छ, हाम्रो सम्पूर्ण वातावरण दूषित हुन्छ। त्यसले गर्दा यी केमिकलवाला रङ्गहरूलाई हटाएर हामीले एउटा प्रकृतिबाटै आएका प्राकृतिक रङ्गहरूले होली खेल्न पर्छ, प्राकृतिक रङ्गहरूको सगुनहरू दिनपर्छ भन्ने यो सन्देशको निमित्त चाहिँ सम्बन्धित निकायले र साथसाथै व्यक्ति पनि जागरुक हुन आवश्यक छ होइन। अहिले त विभिन्न समूहहरू छन् है, त्यो समूहले खेल्दा पनि त्यही केमिकलवाला रङ खेलिदियो भने त सन्देश के गयो त? त्यसकारण जो व्यक्तिहरू विशिष्ट छन्, आदर्श छन् होइन, उच्च तहका छन् र तपाईँहरूको जस्तो यो मिडियाहरू छ, मिडियामा पनि होली खेल्ने चलन हुन्छ होइन, त्यहाँका समूहहरू मिलेर खेल्ने चलन हुन्छ। ती सारा व्यक्तिहरूले खेल्ने होली कस्तो हुनुपर्छ त भन्ने खालको कुराहरू छ। अब रङ्ग कहाँबाट ल्याउने, कसरी ल्याउने, म रङमै अलिकति जान्छु होइन।
हुन्छ, प्लिज।
एउटा त विभिन्न फुलहरूको धुलोहरू हामीले सङ्कलन गर्न सकिन्छ, ताजा फुलबाट पनि गर्न सकिन्छ र सुकेका फुलहरू पातहरूबाट पनि हामीले रङहरू तयार गरेर त्यसको होली खेल्न सकिन्छ होइन। अर्को कुरा चाहिँ कस्तो छ भनेदेखि जस्तो टिका बनाउँदाखेरि हामीले अबिरले खेल्छौँ। अबिर कसरी बनाउनु पर्छ भन्दाखेरि शुद्ध बेसारहरू, शुद्ध बेसार, हलेदो, काँचो हलेदो छ भनेदेखि चोक अमिलोमा डुबाएर सुकाउँदा त्यो रातो हुन्छ र बेसार सुकिसकेको पनि शुद्ध हामीसँग छ भनेदेखि त्यसमा अमिलो हालेर कागती निचरेरै त्यसलाई सुकाउँदाखेरि पनि त्यो रातो रङ हुन्छ। हामीले अबिरको रूपमा त्यसरी प्रयोग गर्छौँ, त्यसलाई रचना भनेर भनिन्छ। रचना बजारमा किन्दा अलिकति अबिरहरूभन्दा महँगो पर्छ, किनभनेदेखि यो हलेदोबाट बन्न पर्यो, बेसारबाट बन्न पर्यो। त्यसले गर्दा यसले चाहिँ त्वचा मैत्री पनि हो, त्वचालाई राम्रो गर्छ, सौन्दर्य वृद्धि हुन्छ। हलेदोको उनै के छ भनेदेखि यो रङ्ग निखार्ने, त्वचाको रङ्ग निखार्ने पनि यो रङ तत्त्व हो, सर्वौषधि हो, सबैको निमित्त यो औषधि हो भन्ने खालको सन्देश दिने यो रचनाबाटै हामीले पूजा गर्ने पनि त्यसैले हो, टिका लाउने पनि त्यसैले हो होइन, र चाहिँ हामीले होली खेल्न पर्ने पनि त्यसैले हो। अब अरू त्वचा बनाउन हजुर, अब कति मान्छेहरूले सेतो रङ प्रयोग गरिरहेको देखिन्छ होइन, इनामेल पनि दलिरहेको देखिन्छ होइन।
हाम्रो छालालाई त्वचा बनाउनको लागि ती रङहरू मिसेर हामीले वर्षमा एक दिन भए पनि हो।
हामीले सेतो रङलाई चामलको पिठोको प्रयोग गऱ्यौँ भनेदेखि चामलको पिठोमा यस्तो गुण हुन्छ त्वचालाई निखार्ने, घामले डढेको त्वचालाई होइन, जाडोमा घाम ताप्दा ताप्दा डढेको त्वचा छ भने पनि त्यो डढेको कालोलाई हटाउने गुण पनि चामलको पिठोमा हुन्छ। त्यसले गर्दा सेतो हामी प्रयोग गर्न चाहन्छौँ चामलको पिठो छ, पहेँलो प्रयोग गर्न चाहन्छौँ बेसार छ, रातो प्रयोग गर्न चाहन्छौँ भने अघि मैले भने जस्तो त्यो बेसारबाटै हामीले रचना बनाएर रातो रङको प्रयोग गर्न सकिन्छ। अरू विविध फुलहरू पनि हामीले जस्तो ऊ बनाउँदाखेरि भनौँ न, अहिले झोल रङ बनाउँदाखेरि चुकन्दरको रङ बनाउने पनि एक थरी सन्देशहरू आइरहेको हुन्छ होइन। अर्को विभिन्न वनस्पतिका पातहरूले हरियो रङ बनाउने कुराहरू आइरहेको हुन्छ। यसरी हामीले प्रकृतिबाटै लिएर प्राकृतिक रङको प्रयोग गऱ्यौँ भनेदेखि त्यो हाम्रो निमित्त स्वस्थकर, आनन्ददायक, प्रकृति मैत्री, कसैलाई पनि हानि नपुर्याउने यो खालको हुन्छ। यही सन्देश बाँड्नुपर्ने, यसैलाई चाहिँ बढावा गर्नुपर्ने, प्रकृति संरक्षण गर्नुपर्ने होइन, फुलहरू रोप्न पर्ने, वनस्पतिहरू हुर्काउन पर्ने, यी खालका सन्देश दिने। हाम्रो हरेक चाडबाडको पछाडि कस्तो छ भनेदेखि हाम्रो शारीरिक, मानसिक र आत्मिक सुख, शान्ति र स्वास्थ्यसँग सम्बन्धित छन् हाम्रा चाडबाडहरू होइन। अब अहिलेको परिस्थितिमा के छ भने मान्छेहरू हरेक मान्छेलाई अवसाद, एन्जाइटी भनेर भनिन्छ होइन, डिप्रेसन भनेर भनिन्छ। अब विकसित मुलुकहरूमा त एउटा प्राथमिक उपचारकै क्रममा चाहिँ एन्जाइटीको गोली पनि खान पाउने व्यवस्था छ भनेर सुनिन्छ। यो किन भइरह्यो त भन्दाखेरि अब त्यहाँ यस्ता चाडबाड छैनन्। अब जस्तो हाम्रोमा चाडबाड धेरै मनाउने भनिन्छ, त्यो चाडबाडलाई हामीले कसरी मनाउने बुझेर यदि मनायौँ भने त्यसले हाम्रो स्वास्थ्यलाई पनि
मन ध्यान सबै त्यसमा लगायो भने उमङ्ग हुन्छ, उमङ्ग भएपछि यसै पनि हामी स्वस्थकर हुने बाटोमा गइ नै हाल्छ।
हो। जस्तो भनौँ न, अब हाम्रोमा के चलन थियो भनेदेखि पहिला पहिला चाहिँ हरेक कुराहरू चाहिन्छ भनेर जोडेर राख्ने, दुना टपरी पनि पात राम्रो पाइने बेलामा गाँसेर राख्ने होइन, छोराको बिहा हुन्छ, छोरीको बिहा हुन्छ, परपाहुना हुन्छन्, सरात आउँछ भन्ने त्यो खालको अवधारणा जुन थियो नि, त्यस्तै अहिले पनि हामीले होलीको निमित्त भनेर फुलहरू रोप्न सक्छौँ। एक त त्यसले हाम्रो कौसीमा सौन्दर्य वृद्धि हुन्छ, बगैँचामा सौन्दर्य वृद्धि हुन्छ, प्रकृति संरक्षण हुन्छ, त्यसले चाहिँ वातावरण प्रदूषणलाई हटाउँछ केही मात्रामा भए पनि। काठमाडौँ जस्तो ठाउँमा हामी बसिरहेछौँ भनेदेखि यहाँ भयावह अवस्था छ नि त, सासै फेर्न गाह्रो हुने, दमको रोगीहरू बढ्ने, दमका रोगीहरूलाई गाह्रो हुने, बुढाबुढीलाई गाह्रो हुने, स्वच्छ हावापानी नपाइने अवस्था छ भनेदेखि त हामीले होलीको लागि प्रकृतिलाई अलिकति संरक्षण गरिदियौँ भनेदेखि होइन, यो वसन्त ऋतु हो, यो वसन्त ऋतु हो, धेरै मेहनत गर्न पर्दैन वसन्त ऋतुमा फुलहरू फुलाउनको निमित्त।
प्रकृतिलाई अलिकति सुन्दर बनाउन सक्छौँ, त्यसले इम्प्याक्ट राम्रै गर्छ।
त्यसले गर्दाखेरि त्यतापट्टि उन्मुख हुनपर्ने ठाउँमा अब अहिले चाहिँ
कृत्रिम र रासायनिक कुराहरूमा अलिक बढी ध्यान
केमिकल रङहरू प्रयोग गरिदिने, त्यो ढलमा पठाइदिने होइन, जहाँबाट पनि वातावरणमा जाने, हावापानी प्रदूषित हुने, पानी जल प्रदूषित हुने, यो खालको चाहिँ हामीले काम गरिरहेछौँ भनेदेखि एउटा संस्कृतिको नाममा सकारात्मकता आउनुपर्ने ठाउँमा नकारात्मकता बढिरहेको कुराहरूलाई हामीले एउटा चेतनशील नागरिकको हैसियतले चाहिँ हरेक व्यक्तिले चाहिँ जागरुक भएर सोच्नुपर्छ।
सोच्नुपर्ने। डाक्टर साहब अलिकति पौराणिक कथातिरै जाउँ, डाक्टर साहबलाई भेटेपछि थोरै ज्ञान त लिनै पर्छ। अब अलिकति त्यतातिर जाउँ न, यो दुईटा कथा छ, कृष्ण र पुतनाको कथा पनि छ, उता हिरण्यकश्यप, त्यतातिर अलिकति जाउँ न थोरै प्लिज।
हजुर, अब यो कस्तो छ भनेदेखि कृष्णजीको कथामा जाँदा अब भक्त प्रहलादलाई होलिकाले लिएर एउटा चाहिँ आगोमा बसिन्, उनलाई चाहिँ आगोले नजलाउने वरदान थियो, आगोले नजलाउने वरदान थियो होलिकालाई।
नजर
त्यसकारण अब कुनै पनि परिस्थितिमा कुनै पनि उपकरणले अथवा भनौँ कुनै पनि व्यवहारले नष्ट गर्न सकिएन प्रहलादलाई। म आगोमा लिएर बस्छु, म डर्दिनँ, यिनी त डर्छन् भनेर पुतनाले आफ्नो दाजु हिरण्यकश्यपुलाई भनिन् होइन। भनिसके पछाडि उनी बसिन्। बसेपछि के भयो त भन्दाखेरि भक्त प्रहलादलाई आगोले कुनै हानि पुर्याएन, शीतल भयो उनलाई, यो होलीको चाहिँ गुलाबको फुलको पातहरू जिउमा खसा जस्तो आनन्द भयो, पुष्पवृष्टि भए जस्तो भयो, त्यसैको रूपमा हामीले मनाउने हो। अब उनलाई चाहिँ होलिकालाई के भयो त भन्दा यो केमिकल रङ दलाए जस्तो पोल्यो के, कुरा बुझ्नु भएन, आगोले पोल्यो। किनभनेदेखि जब मान्छे नकारात्मक सोच गर्छ नि, त्यो वरदानले पनि काम गर्दैन।
काम गर्दैन, त्यति ठुलो वरदान थियो।
त्यति ठुलो छ यो नकारात्मकता र सकारात्मकता भन्ने कुरा, त्यति ठुलो छ यो विश्व ब्रह्माण्डमा। मान्छेले अहिले भनिहाल्छ नि कसले देखाएको छ र भनेर, यो सारा कुरा हामीले सोचेको कुरा पनि ब्रह्माण्डमा रेकर्ड हुन्छ, हामीले बोलेको कुरा पनि यो ब्रह्माण्डमा रेकर्ड हुन्छ। तपाईँको पछाडि गएर मैले केही भनेँ भने पनि यो रेकर्ड हुन्छ, तपाईँले भलै नसुन्नुहोस्, त्यो चाहिँ तपाईँसम्म कुनै न कुनै नकारात्मकता पुग्छ। त्यसले गर्दाखेरि पछाडि मैले भनेको त हो नि, उसलाई अगाडि त मैले ठिक्क पारिरहेको छु भनेर उसँग सुसम्बन्ध हुँदैन। त्यो भाइब्रेसन भन्छ नि, एउटा चाहिँ इनर्जी भन्छ नि, एउटा चाहिँ ऊर्जा भन्छ नि, त्यो ऊर्जाले प्रभावित गर्छ। त्यो ऊर्जाहरू सकारात्मक हुन आवश्यक छ। नकारात्मक ऊर्जा हुँदाखेरि होलिका कसरी डढिन्? उनले नकारात्मक ऊर्जाका साथ, नकारात्मक विचारका साथ, नकारात्मक एउटा सत्यलाई डढाउने, एउटा इमान्दारितालाई डढाउने, एउटा भक्तिलाई नष्ट गर्ने होइन, पोजिटिभिटीलाई हानि पुर्याउने, सकारात्मकतालाई हानि पुर्याउने, नकारात्मकतालाई दुष्टपन, एउटा राक्षस र देवता भन्ने कुरा अब कतिपयले चाहिँ यसलाई नकारात्मक रूपमा पनि व्याख्या गरेका छन्। तर मैले पुराण पढिरहँदाखेरि मैले बुझेको कुरा के छ भनेदेखि देवताहरू भने सकारात्मकताका प्रतीक हुन् हैन, र राक्षस भनेका त्यहाँ नकारात्मकताका प्रतीक हुन् र यो देवासुर सङ्ग्राम चाहिँ भइ नै रहन्छ। जस्तो हाम्रो मनमा पनि कहिले नकारात्मक विचार उठ्छ, कहिले सकारात्मक विचार उठ्छ हैन। त्यो नकारात्मक विचार र सकारात्मक विचारको द्वन्द्व हृदयमा पनि भइरहन्छ, विचारमा पनि भइरहन्छ हामीभित्र।
चलि नै रहन्छ,
र जसमा नकारात्मकता धेरै छ ऊ एउटा नकारात्मक व्यक्तिको रूपमा, दुष्ट व्यक्तिको रूपमा समाजमा देखा पर्छ। जो सकारात्मकता बढी भएको व्यक्ति छ ऊ चाहिँ सज्जन व्यक्तिको रूपमा समाजमा देखा पर्छ। यिनीहरूको बिचमा जहिले पनि द्वन्द्व हुन्छ भन्ने खालको एउटा सिद्धान्त पुराणमा देखिन्छ र सकारात्मकताले नकारात्मकतालाई दबाउन सकियो भने हामी राम्रो हुन्छौँ। त्यसैको निमित्त मनुष्य जीवन हो हैन। अब मान्छे नै जति चाहिँ राक्षसी प्रवृत्तिको फेरि अरू जनावर हुँदैनन्। जनावरले आफ्नो धर्म छोड्दैन भने मानव धर्म मान्छेले नै छोड्छ हैन। अब यहाँनिर राक्षसको प्रतीक भनौँ, नकारात्मकताको प्रतीकको रूपमा होलिकालाई लिएको छ र त्यो नकारात्मकता चाहिँ यो सकारात्मकताको अगाडि टिक्दैन, पराजित हुन्छ यो भन्ने सन्देश दिएको हो।
पराजित भएको छ।
र त्यो यो सन्देशका साथसाथै हामीले अनि रङ्गको उत्सव किन मनायौँ त भन्दा यो दुष्टता समाप्त भयो भनेपछि हाम्रो हृदयभित्रको दुष्टता पनि हामीले समाप्त गर्नु पर्यो, हाम्रो विचारको दुष्टता हामीले समाप्त गर्नु पर्यो, हाम्रो बोलीको दुष्टता हामीले समाप्त गर्नु पर्यो, हाम्रो व्यवहारको दुष्टता हामीले समाप्त गर्नु पर्यो। त्यसपछि हामीलाई अवश्य पनि फलहरू मिल्दै जान्छ
सकारात्मक हुनु पर्यो, शान्त हुनु पर्यो, स्थिर हुनु पर्यो, त्यसले हामीलाई सही बाटोमा लिएर जान्छ भन्ने मेसेज सर्लक्कै छ। यो
छ। अब त्यो कुराहरू मान्छेले बुझ्न नसक्दाखेरि हैन, त्यो बुझ्न नसकेको कारणले गर्दाखेरि पीडित छ। जो नकारात्मक व्यक्ति छ ऊ पीडित छ। त्यहाँ भक्त प्रहलाद पीडित छैनन्। त्यो होलिकाले दहन गर्दा मात्रै होइन, हिरण्यकशिपुले जति दुःख दिए पनि भक्त प्रहलादलाई आनन्दै छ, आनन्दै छ।
छुँदैन
तनाव कहाँ छ त भन्दा हिरण्यकशिपुमा तनाव छ, होलिकामा तनाव छ, यी दुष्टतामा तनाव छ। त्यसले गर्दाखेरि हामीले दुष्टता निकालेर फालिदियौँ हैन। के छ, सबको कल्याण होस्, हे प्रभु सबको कल्याण गर भन्दाखेरि हैन, सबकालाई सद्बुद्धि प्राप्त होस् भन्दाखेरि हाम्रो के जान्छ? एउटा चाहिँ श्लोक छ संस्कृतमा, मनस्येकम वचस्येकम कर्मण्येकम महात्मना। मनमा जे विचार छ मुखले पनि त्यही बोल्ने र काम पनि त्यस्तै गर्ने महात्माको लक्षण हो। मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मना। मनमा एक थोक छ, मुखले अर्कै बोल्ने र काम पनि अर्थोकै गर्ने हैन। मनमा सोचेको भन्दा फरक बोल्ने, फरक बोलेको भन्दा फरक काम गर्ने, यी मान्छेहरू चाहिँ के हुन्? दुरात्मा हुन् भनेर भनिएको छ। त्यसकारण दुरात्माहरूलाई जहिले पनि कष्ट हुन्छ। यो एन्जाइटी हुने पनि ती दुरात्माहरूलाई नै हो, नकारात्मक सोचले नै हो।
त्यही नकारात्मक सोचहरू,
जस्तो भक्त प्रहलाद नामै त भक्त प्रहलाद छ। भक्ति दर्शन एउटा कस्तो दर्शन हो भनेदेखि जस्तो हाम्रो राष्ट्रभक्ति हुनसक्छ हैन, ईश्वर भक्ति हुनसक्छ, मातृभक्ति हुनसक्छ, पितृभक्ति हुनसक्छ हैन, र पतिभक्ति हुनसक्छ। यी सारा भक्तिहरूले के गर्छ त भन्दाखेरि हाम्रो एन्जाइटी समाप्त हुन्छ, अवसाद समाप्त हुन्छ, डिप्रेसन समाप्त हुन्छ भक्तिले। यदि भक्ति छैन भनेदेखि हामीलाई ती कुराहरूले गरिरहन्छ। जस्तो कि पिताले गाली गरे, पिटे हैन, दुई थप्पड लगाए, आमाले गाली गरिन् हैन, यी कुराहरूमा तनाव लिने मान्छेहरूलाई त्यो हुन्छ हैन। जस्तो पतिसँग लडाइँ गरेर नि हैन, अब पति पनि सकारात्मक हुनु पर्यो हैन, नकारात्मक पति छ भनेदेखि त त्यो दुःखकै कारण हो हैन।
त्यो पनि अर्कै कुरा भयो। फेरि
पत्नी नकारात्मक छन् भने पनि त्योभन्दा दुःख के, आफ्नो जीवनसाथी नै नकारात्मक भइदियो भनेदेखि त्योभन्दा दुःख अरू केही पनि हुँदैन हैन। सकारात्मक हुनु पर्यो हैन, धर्मनिष्ठ हुनु पर्यो, सन्मार्गगामी हुनु पर्यो। सन्मार्ग छोडेर हिँड्नेहरूसँग त तनाव हुनु स्वाभाविक छ। त्यसकारण यो भक्ति दर्शनलाई पनि यो चाडले किन बोकेको छ भनेदेखि जस्तो कि प्रहलाद विष्णु भक्त छन्, विष्णु भक्तिको कारणले अरू कुनै पनि किसिमको दुःख उनलाई भइरहेको छैन।
तनाव पनि छैन।
त्यो यसको चाहिँ गाम्भीर्य कहाँ छ त भन्दाखेरि एउटा कथा होइन यो मानसिक रूपमा भक्त प्रहलाद यति सुखी छन्, उनलाई अवसाद छैन, एन्जाइटी छैन। मैले यहाँनिर जोड्दैछु, यो मनोविज्ञानसँग सम्बन्धित कुराहरू हो। तपाईँ ईश्वर भक्त भएर बस्नुभयो भनेदेखि अरू सानातिना दुःखले तपाईँलाई दुःखको अनुभूति दिँदैन, सुखको अनुभूति दिन्छ। यो सन्देश हो नि यसको त। यो त भित्री सूक्ष्म रूपमा छ। यो मोटो रूपमा मान्छेले रङ्गको पर्व भनेर बाहिर खेलेर रमाउने त्यो भयो।
हो,
भित्री रूपमा त के छ भनेदेखि यो ईश्वर भक्तिले ईश्वर को हुन्? जिउँदा ईश्वर त मातापिता पनि हुन् होइन, पति हुन्, पत्नी हुन्, आफ्ना छोराछोरी। यो प्रेमले भक्तिले त मान्छेलाई सुख दिन्छ, शान्ति दिन्छ, एन्जाइटी हुन दिँदैन, अवसादमा पुर्याउँदैन होइन, यो डिप्रेसनबाट बाहिर निकाल्छ भन्ने खालको यो चाहिँ सन्देश हो। हाम्रो सम्पूर्ण यी चाहिँ चाडबाड धर्म कर्महरूले के गरिरहेछन् त भन्दाखेरि शारीरिक मात्रै होइन, शारीरिक अलिकति कष्ट भयो भने मानसिक कष्ट हुँदैन। जस्तो कि योग व्यायाम गर्नेहरू, शरीर चलायमान गर्नेहरूलाई मन शान्त हुन्छ भन्ने जुन मान्यता छ नि त, योग व्यायामले किन चाहिँ त्यो अवसाद एन्जाइटीबाट बाहिर निक्लिन सक्छ त मान्छे भन्दाखेरि शारीरिक कष्टले मनलाई, शारीरिक चलावले कष्ट। अब जस्तो भारोत्तोलन गर्नु पऱ्यो, तपाईँ चाहिँ जिमै जानुभयो होइन, योग व्यायामै गर्नुभयो भने अलिकति तोडमोड त हुन्छ नि त, शरीर त लचकदार हुन्छ, सुरु सुरुमा दुख्छ पनि होइन। यी सारा कुराहरूले चाहिँ के गर्छ, मनलाई शान्त बनाउँछ। अब अहिले त कस्तो भइदियो भनेदेखि शरीर चाहिँ चलायमान छैन, चुपचाप बस्ने होइन, शरीरलाई शान्त राख्ने, मन शान्त हुनुपर्ने चाहिँ भुटभुटी होइन, कहाँबाट कहाँ होइन, चञ्चलमी मन कृष्ण प्रमाथि बलवदृढम भने जस्तो मन चाहिँ चञ्चल राख्ने।
चञ्चल डाक्टर साहब,
यो कारणले मान्छे बढी दुखी, बढी चाहिँ अवसादमा पुग्ने, बढी डिप्रेसनमा पुग्ने, बढी चाहिँ एन्जाइटी हुने। जस्तो
सकारात्मक सोचका लागि यो फेस्टिभल, यो होली पनि महत्त्व।
यो हो,
डाक्टर साहब, अलिकति म गहिराइमा, हजुर प्राध्यापक पढाउनुहुन्छ, म अलिकति इतिहास र पुराणलाई अलिकति छुट्याउन चाहन्छु। इतिहास स्टेटमेन्ट मात्रै हो, पुराण भावना त्यसमा जोडिएर आउँछ भन्छन्। अब यो इतिहास र पुराणमा के फरक हुन्छ र यो पौराणिक कथामा के सत्यता मात्रै छ कि इतिहासले मात्रै सत्यता दिन्छ?
यस्तो हो। योलाई कस्तो भनेदेखि यो विभिन्न युगको चरणमा छ होइन। जस्तो इतिहास, इतिहास भनेको यस्तो भएको थियो पहिला भन्ने कुराहरू हो होइन। अब पुराण भनेको के हो भने पुरा भवम पुराणम होइन, पुरा नवम पहिला भएको चिज भन्ने चाहिँ पुराण हो होइन। र पहिला भएको तर अहिले पनि नयाँ, त्यो पनि अर्थ छ यसको। पुराणको अर्थ के छ भनेदेखि पहिला भएको, पुरा भवम पहिला भएको होइन, पुरा भवम नवम च नयाँ पनि हो। किन नयाँ हो त भन्दा अहिले पनि तपाईँलाई एन्जाइटी छ, अहिले पनि अवसाद छ, अहिले पनि डिप्रेसन अझ बढेर गइरहेछ भनेपछि त हामीले त्यो भक्ति मार्गलाई छोडेको कारणले भएर रहेछ नि त। यो त हाम्रो धर्मले त, हाम्रो विश्वासले, हाम्रो मनले हो नि त विश्वास गर्ने, मातापिताप्रति श्रद्धा गर्ने, सेवा गर्ने। तपाईँ आमा बुवाको सेवा गर्नुहोस्, आमा बुवाको आज्ञाकारी बन्नुहोस् त कहिले दुःखै हुँदैन,
मन शान्त हुन्छ, मन खुसी हुन्छ, दिमाग ठाउँमा हुन्छ,
मन खुसी हुन्छ। जस्तो बुवाले दुई थप्पड किन लगाउनुहुन्छ, अटेरी गरेर आज्ञाकारी पुत्र बन्नुहोस् न, तपाईँलाई कहिले गाली गर्न पर्दैन होइन।
प्रेम नै प्रेम छ त्यहाँ।
आज्ञाकारी एउटा बुवा आमाले भनेको मान्नुपर्छ भन्ने मात्रै सिद्धान्त बोक्यो भने त्यहाँ भनेको मानेपछि कुनै बा आमाले पिट्दा पनि पिट्दैनन्, गाली पनि गर्दैनन्। बच्चा बेलामा यसै सुख भइहाल्यो। तपाईँ ठुलो भइसकेपछि पनि कस्तो हुन्छ भनेदेखि म त पिताको आज्ञाले गर्दा यो काम गरेको हुँ। तपाईँले दुःखै पाउनुभयो भने पनि पिताको आज्ञा हो। जस्तो कि रामचन्द्रजी वनवास जानुभयो पिताको आज्ञाले होइन। अब उनले कहिले पनि त्यहाँ दुःख व्यक्त गरेको छैनन्। ए मलाई चाहिँ बाउले यत्रो 14 वर्ष वनवास दिलाए, भरतलाई राज्य दियो भनेर कहिले गुनासो छैन, कहिले एन्जाइटी डिप्रेसन अवसाद छैन,
छैन छैन, बरु उल्टो भरत गएर फर्काउनु खोज्दा पनि तिम्रै हो राज्य, तिमी गर
मान्दैन होइन। खुब सत्यवादी त पिताजी थिया, साँच्चै हुनाले वरदान दिया होइन।
दिया
सो पूर्ण गर्न आकन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मन। अब त्यो पिताजीको जब मैले सुन्न पाएँ, आज्ञा यसैले वन जान आए, पिताजीको आज्ञा सिरोपर गरेँ मैले। जो पिताजीको आज्ञा सिरोपर गर्छन्, माताजीको आज्ञा सिरोपर गर्छन्, मातापिताको सेवा गर्छन्, भनेको मान्छन्, उनीहरूलाई बचपनादेखि बुढो हुँदासम्म पनि दुःख कष्ट मानसिक समस्या केही पनि हुँदैन। अब त्यो नगर्नेहरूलाई होइन, बच्चा बेलामा पनि बढीले जसले दुःख दिन्छ बुवा आमालाई उसैले गाली खान्छ, उसैले पिटाइ खान्छ होइन, भनेको नमान्दै गाली खान्छ होइन।
पिटाइ खान्छ।
भनेको मान्ने, हजुर हस् भन्ने यो चाहिँ संस्कार लियो भने यो संस्कार कस्तो हुँदो रहेछ भनेदेखि जन्म जन्मान्तरदेखि आउनु पर्दो रहेछ। पूर्व जन्ममा के कसरी आएको छ होइन, जन्म जन्मान्तरको संस्कारले गर्दाखेरि कोही आज्ञाकारी हुने, ज्ञानी हुने होइन, कोही चाहिँ उद्दण्ड खालको हुने। अब उद्दण्ड खालकोहरूले सजाय पनि बढी पाउँछन्, स्कुलहरूमा पनि त्यही हो होइन। शिक्षकहरूले पनि जो ज्ञानी छन्, आज्ञाकारी छन्, सुशासित छन् होइन, अनुशासनमा बसेका छन्, उनीहरूलाई त
सबैले सम्मान नै गर्छ। डाक्टर साहब, म इतिहास र पुराणमा छुट्याउन चाहन्छु। हामीले पुराणमा स्टेटमेन्ट खोज्न हुँदैन हो?
यस्तो छ। तपाईँले स्टेटमेन्ट भनेर केलाई भन्नुहुन्छ? अब यो इतिहास पहिला थियो होइन, तपाईँले चाहिँ अब ठ्याक्कै यो हो भनेर त इतिहासमा पनि लेखिएको आधारलाई विश्वास गर्ने हो होइन।
हजुर,
हामीले पुराणलाई पनि त्यसरी नै लिन्छौँ। हुनसक्छ पुराण कस्तो मानिन्छ भनेदेखि जस्तो वेद चाहिँ वेद ऋषिहरूले देखे, कुरा बुझ्नु भएन? जस्तो कि यो ब्रह्माण्डमा छ, जस्तो तपाईँ र म यहाँ कुरा गरिरहेछौँ, संसारले हेरिरहेछ नि त लाइभमा, होइन? अब कसरी हेरिरहेछ त भन्दाखेरि त्यो यहाँ छ नि त ब्रह्माण्डमा, त्यो चिज यन्त्रले पक्रेर देखाएको छ, होइन? त्यस्तै यो सारा ब्रह्माण्डमा त ज्ञान छ, जसको आँखा छ उसले देख्छ नि त, होइन?
देख्छ हो,
जसको यान्त्रिक आँखा छ भन्नुहोस् अहिलेको भाषामा, अथवा चाहिँ दिव्य चक्षु जसको छ उसले देख्छ यो संसारमा कुन चाहिँ सकारात्मकता हो, कुन नकारात्मकता हो, कसले कल्याण गर्छ कसले कल्याण गर्दैन, कुन वनस्पतिमा के तत्त्व छ भन्ने कुरा देखेरै थाहा पाए ऋषिमुनिहरूले, हो। अब त्यो ऋषिमुनिले थाहा पाएको चिजहरू चाहिँ उनीहरूले ऋचाको रूपमा, मन्त्रको रूपमा वेदमा आयो। त्यो मन्त्रको रूपमा जुन वेदमा आयो त्यो कुराहरूलाई फेरि पुनर्व्याख्या गर्ने क्रममा पुराणहरू आए, होइन?
आए।
पुराणहरूमा अलिकति सरल तरिकाले, मान्छेले बुझ्ने भाषाले, होइन, अलिकति सजिलो तरिकाले, किन आम मान्छेले त देख्न सक्दैन, देखेको चिज बताउँदा पनि सबैले अधिकारी भन्छ नि, हो।
अलिक बढी इलाबोरेट गर्नु पर्यो त्यसलाई, अलिक बढी धेरै भाषा
त्यसलाई धेरै मान्छेलाई किन जनकल्याण होस् भनेर मान्छेले भन्छ नि यो गर्यो बाहुनले मात्रै गर्यो यस्तो, त्यो होइन। साराको निमित्त यहाँनिर चाहिँ अब जो ऊवाला छन्, प्रतिभावान छन्, जो क्षमतावान छन्, जो लगनवाला छन्, वेद पढ्न त ब्राह्मणैलाई कठिन छ भने अरू सबैले पढ्ने भन्ने कुरा पनि अलिकति त्यो अधिकारी नभनेको त्यो हो। किनभने जस्तो तपाईँ 12मा पढ्न जानुहुन्छ भने 10 पास गरेको हुनु पऱ्यो नि त 11 12 पढ्नलाई, हो कि भन्नु त? अब बल्ल अधिकारी भइन्छ। ए त्यहाँ विभेद भयो, 10 फेललाई त दिएन भन्न त मिलेन, होइन? त्यस्तै क्षमता हुनेले पढ्छन्। अब त्यो क्षमता नहुनेलाई के गर्ने त? ज्ञानै नदिने, दिनु पर्यो, होइन?
दिनु पर्यो, बुझाइदिनु पर्यो,
अल्पज्ञानीहरूको निमित्त, अल्प क्षमता भएकाहरूको निमित्त पनि ज्ञान दिनु पर्यो भनेर फेरि चाहिँ भगवान् व्यासले यो पुराणहरूको सिर्जना गर्नुभयो, निर्माण गर्नुभयो। त्यो वेदकै ज्ञानलाई पुनर्व्याख्या गरेर, सरलीकरण गरेर अरू शैलीमा, जस्तो वेदलाई के भनिन्छ भने आज्ञात्मक भनिन्छ, होइन? अब पुराणलाई के भनिन्छ भनेदेखि पुराणलाई चाहिँ यस्तो देखाउने, यस्तोमा यस्तो हुन्छ उस्तो, अब भक्त प्रहलादलाई नै देखाइयो, होइन? भक्तिले चाहिँ यसरी यस्तो उदाहरण दिएर त्यो कथाको रूपमा बताइयो।
त्यसलाई इलाबोरेट गर्ने, यसो यसो स्टेटमेन्ट उदाहरण दिने
त्यसपछि साहित्य चाहिँ के भन्छ अझ मिठो तरिकाले बताइयो भनेर जुन भनिन्छ। जस्तो कुनै चिज तपाईँले नीति कथाबाट केही सन्देश दिन चाहनुभयो भने बच्चाहरूलाई त्यो कथा चाहिँ सत्य हो कि होइन भन्नेपट्टि भन्दा पनि त्यसले मोरल सिकाउन खोजेको कुरा के हो भन्ने कुरा महत्त्वपूर्ण हो।
के हो हो
जस्तो यहाँ भक्त प्रहलाद थिए कि थिएनन्, होलिका थिइन् कि थिएनन्, त्यो महत्त्वपूर्ण कुरा होइन।
त्यो महत्त्व रहेन।
त्यहाँ महत्त्वपूर्ण कुरा के हो त भन्दा भक्तिले हामीलाई शान्ति दिन्छ, आनन्द दिन्छ, एन्जाइटी हराउँछ, अवसाद हुँदैन, होइन? होलिका भनेको
एक्ज्याक्टली इतिहास मैले हजुरसँग यति मात्रै खोज्या, इतिहास खोजेर हुँदैन, पोजिटिभ थट र विचार दिने कुरालाई हामीले सम्मान गर्नुपर्छ।
हो हो त्यो पोजिटिभ विचार दिएको हो त्यहाँनिर। त्यहाँ भक्त प्रहलादले होलिकालाई दहन गर्यो, त्यहाँ अब कति भन्नेले त ए महिलालाई डरायो भन्ने पनि निकाल्लान्। अब अर्थको अनर्थ नगरेर त्यो कुन चाहिँ शिक्षा दिनको निमित्त त्यो कथा आएको हो पुराणमा भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो धेरैजसो मैले एउटा पुराणको पनि विद्यार्थी भएको कारणले मैले पुराणको कथाहरू हेरिरहँदाखेरि त्यहाँनिर चाहिँ एउटा सबैभन्दा ठुलो कुरा मनलाई सम्बोधन गरेको छ। जस्तो यो होलिका दहनको कुराले पनि मनलाई सम्बोधन गरेको छ। नकारात्मकताले नष्ट भइन्छ, सकारात्मकताले सुखी भइन्छ। यो सन्देश, मुख्य सन्देश यो हो। कुरा बुझ्नु भएन?
सठिक छ, पोजिटिभ र नेगेटिभ कतापट्टि हामी लाग्छौँ त्यसले हामीलाई आउटपुट।
नेगेटिभिटीले हामीलाई ध्वस्त पार्छ।
यो प्रेम र प्रणयको पनि इन्डिकेटर हो भन्छ नि डाक्टर साहब, अलिकति प्लिज।
यो वृन्दावनका होली होइन, यो चाहिँ गोपिनीहरूसँग कृष्णले खेलेको होली भनेर पनि चिनिन्छ। यो वसन्त ऋतुमा पर्ने भावनाले वसन्त आफैमा एउटा प्रेमको ऊ हो, ऋतु हो, प्रेममय ऋतु हो।
उमङ्ग हुने बेला
किन प्रेममय ऋतु हो भने यही ऋतुमा चाहिँ कस्तो भने प्रेम स्थायी भावलाई उत्कर्षमा पुर्याउनको निमित्त बगैँचाहरूलाई पनि एउटा चाहिँ त्यो सहयोगीको रूपमा लिएको छ, होइन? त्यस कारणले गर्दाखेरि यो वसन्त ऋतुमा न जाडो छ न गर्मी छ, होइन? ठिक्क वातावरण छ, पालुवाहरू अनगिन्ती पलाएका छन्, हरियाली छ, होइन? एउटा चाहिँ हाम्रो लेखनाथजीको ऋतु विचारमा पनि लेख्नु भएको छ, होइन? आँकुरा पिपिराहरूले गरी हरियो रेशमी सारी लाएकी प्रमदासरी पृथ्वी छन् सुगारङ्गी। आँकुरा पिपिराहरूले गरी हरियो रेशमी सारी लाएकी प्रमदासरी भनेर एउटा हरियो साडी लगाएको महिलाको रूपमा पृथ्वीलाई चित्रण गर्नुभएको छ उहाँले, होइन? त्यो कारणले गर्दाखेरि यो यति मनमोहक वातावरण छ।
यो मनमोहक वातावरणमा त मान्छेको सकारात्मकता त उदाउँछ नै, प्रेम त उदाउँछ नै, होइन?
उदाउँछ उदाउँछ
त्यो प्रेममय, अब प्रेम कस्तो प्रेम? अब खालि चाहिँ युवा युवतीको मात्रै प्रेम यहाँनिर हुँदैन, यहाँनिर ईश्वर प्रेमको सन्देश पनि प्रहलादको कथाबाट हामीले प्राप्त गरिरहेछौँ, होइन?
होइन,
यो सारा प्रकृतिको उमङ्गमय वातावरणले पनि हामीलाई एउटा प्रकृति प्रेमी बनाइराखेको छ, होइन? यो प्रकृति प्रेमले भ्रातृप्रेम, एउटा चाहिँ सद्भाव, जुन एउटा चाहिँ मैले मातापिताप्रति चाहिँ भक्ति भनेर भने, त्यो मात्रै नभएर यो सारा जनजीवनलाई चाहिँ प्रेममय नजरले हेर्नुपर्छ, प्रेममय दृष्टिकोणले हेर्नुपर्छ, सकारात्मकताले हेर्नुपर्छ। प्रेम पनि कहाँ आउँछ? सकारात्मकताले आउँछ नि त, होइन?
त्यसैले आउने हो।
जहाँ प्रेम आउँछ त्यहाँ त दुःख हुँदैन नि। जब मान्छे प्रेममा पर्छ त्यो मन हाँस्छ, होइन? अनुहार हाँस्छ, आनन्द हुन्छ।
डाक्टर साहब मसँग थोरै समय छ, अब म सकि नै आँट्यो। तीन त्रिकोणमा छ यहाँ पुराण, त्यसपछि प्रकृति र फेस्टिभल। यो के हो डाक्टर साहब? हरेक मैले पुराणका ज्ञाताहरू, प्राध्यापकज्यूहरू जोसँग पनि बुझ्दाखेरि प्रकृतिसँग हरेक फेस्टिभल किन जोडिन्छ र पुराणमा पुगेर किन टुङ्गिन्छ?
यस्तो हो, कस्तो भनेदेखि हामीलाई सिकाउनको निमित्त अहिले सरल तरिकाले आएको भने पुराण हो, होइन? त्यसले गर्दाखेरि हामीले लिने कहाँबाट हो त भन्दा वेदबाट बिउ आए पनि हुर्केको त पुराणमा हो, होइन?
हो,
उम्रेर हुर्केको झाङ्गिएको पुराणमा हो। त्यसले गर्दा पुराणबाटै आउँछ सबै कुराहरू। अब जुन प्रकृति जुन छ नि, प्रकृति र चाडबाड भन्ने बित्तिकै चाडबाड किन मनाइयो? हरेक दिन हाम्रो त चाडबाडै हुन्छ, होइन? किनभनेदेखि चाडबाडले त हामीलाई शान्त राख्छ नि त, आनन्द दिन्छ। जब हामी स्वस्थ हुन्छौँ, शारीरिक रूपमा, मानसिक रूपमा र आत्मिक रूपमा स्वस्थ हुन्छौँ, तब मात्रै हामी देश उन्नति सबै कुराहरू गर्न सक्छौँ। यो चाडबाडले के सन्देश दियो त भन्दा प्रकृति संरक्षणको सन्देश दियो। जति प्रकृति संरक्षण गर्न सक्छौँ हामी, त्यति नै हाम्रो देशको पनि उन्नति प्रगति हुन्छ। यो चाडबाड मनाएर चाहिँ हाम्रो चाहिँ देशको चाहिँ अर्थतन्त्रमा चाहिँ हानि पुर्यायो भन्नुभन्दा पनि यसलाई चाहिँ हामीले कसरी चाहिँ देशको जग बसाल्न र त्यसलाई चाहिँ उठाउनको निमित्त प्रयोग गर्ने भन्ने कुराहरू हो नि त। यति चाहिँ प्रकृति हामीले हुर्कायौँ, यति जडीबुटी छ, हाम्रो देशको वातावरण यति राम्रो छ भने त्यसलाई अरू सुगन्धित बनाउनको निमित्त हामीले मेहनत गर्न सक्छौँ। त्यो सन्देश दिएको हो यसले। त्यो खालको हामीले वातावरण बनाउनु पर्यो। केमिकलवाला रङलाई हामीले निरन्तर रूपमा चाहिँ त्यसलाई परिहार गर्न पर्यो, हटाउन पर्यो आफ्नो जीवनबाट। यो जबसम्म हामीले केमिकललाई लिन्छौँ नि, त्यति नै हामी नकारात्मक बन्छौँ, त्यति त्योबाट हामीलाई चाहिँ एउटा के भन्छ नकारात्मक ऊर्जाहरू आउँछ र हामी शारीरिक रूपमा, मानसिक रूपमा र आत्मिक रूपमा पनि स्वस्थ, प्रसन्न, आनन्दित हुन सक्दैनौँ। त्यसले गर्दाखेरि यो चाडबाडहरूले प्रकृति संरक्षण, हरेक चाडबाडले, किन मान्छे भनेको नि प्रकृति हो। जति हामी कृत्रिम जीवन बाँच्दै जान्छौँ नि, त्यति हामीलाई कष्ट हुन्छ, त्यति हामीलाई एन्जाइटी हुन्छ, त्यति चाहिँ अवसादमा पुग्छौँ हामी, त्यति चाहिँ डिप्रेसनमा जान्छौँ। त्यसले गर्दा प्रकृतिसँग रमाउन सक्यौँ। बोट बिरुवालाई हामीले हुर्कायौँ, रोप्यौँ, पानी हाल्यौँ, त्यसलाई मलजल गऱ्यौँ, त्यो आज अलिकति उम्रियाछ, भोलि अलिकति माथि आएछ, भोलि कोपिला लगाइरहेछ, फुलिरहेछ, फलिरहेछ, त्यो हेर्दैमा हाम्रो एन्जाइटी सिद्धिन्छ, त्यो हेर्दैमा हाम्रो अवसाद सिद्धिन्छ, त्यो हेर्दैमा हाम्रो चाहिँ डिप्रेसन सिद्धिन्छ भनेदेखि यो प्रकृति, यो चाडबाडले त हामीलाई त सम्पूर्ण रूपमा चाहिँ स्वस्थ, सकारात्मक, उन्नत, शान्त बनाउने रहेछ नि त। हामीले खोज्या त सुख हो नि त।
त्यति नै हो। डाक्टर साहब, अन्तिममा हजुरले बुझेको होलीको र अन्य पनि फेस्टिभलहरूको त्यो पुराणदेखि प्रकृतिको ज्ञान हजुरले अघि भन्नुभयो, सकारात्मक ज्ञान दिन खोजिएको र अहिले हामीले प्रयोग गरिरहेको अवस्था अलिकति मर्ज गरिदिनुहोस् अनि बिदा हौँ।
अब त्यो मैले यो बार बार भनिरहेको छु, यो रङ्गहरू कहाँबाट आइरहेछन्?
के हामी ठाउँमा छौँ कि छैनौँ?
रङ्ग उत्पादन बन्द हुनु पर्यो। हाम्रो देशमा उत्पादन भएको छैन भनेदेखि त्यो चाहिँ हाम्रो सिमानामै, बोर्डरमै त्यसलाई प्रतिबन्ध लगाउनु पर्यो।
बन्द गरिदिनु पऱ्यो।
र त्यो रङ्ग उत्पादन गर्ने ठाउँ ठाउँमा चाहिँ यस्तो हुन्छ नि, आमा समूह भनेको छ, के भनेको छ, त्यो बेकारको भोज र पिकनिक मात्रै नगरेर अब अहिले कता कति चाहिँ धुपहरू बनाउने प्राकृतिक त्यो चलिरहेछ भने यो रङ्ग बनाउने पनि सुरु गराइदिनुपर्छ क्या। त्यो तालिमहरू गरेर, त्यसलाई अनुसन्धान गरेर प्राकृतिक रङहरू हामी आफै उत्पादन गरौँ। फुलहरू खेरा गइरहेछ, अब यस्तो सयपत्री बिकेन, सब खेरा गयो भने सयपत्रीको त त्यो त ठुलो चाहिँ सुकाएर राखेर उद्योग हुनसक्छ, त्यहाँ धुप बनाउन सकिन्छ, त्यहाँ रङ बनाउन सकिन्छ, त्यहाँ धुलोहरूले त्वचा मैत्री के भन्छ स्नान द्रव्यहरू बनाउन सकिन्छ, भगवान्लाई चढाउने धुपहरू बन्न सक्छन्, अरू विभिन्न हवन सामग्रीहरू इत्यादि बन्न सक्छन् नि त। ती चिजहरूलाई हामीले बुझेर एउटा भएन भने अर्को, अर्को भएन भने अर्को, त्यसरी चाहिँ सदुपयोग गर्नुपर्छ क्या। एकचोटि प्रयोग गरिसकियो भने त्यसको अर्को प्रयोग, जस्तो भगवान्लाई चढाइयो, फुलपाती गरियो, त्यो फुलपातीहरूलाई त्यतिकै चाहिँ खोलामा नफालेर त्यसलाई फेरि सुकाएर फेरि हामीले त्यसको विभिन्न धुलोहरू बनाएर हामीले प्रयोग गर्न सक्छौँ। त्यो हाम्रो त्वचा मैत्री धुलोहरू बन्छन्, रङ्गहरू बन्छन्। त्योपट्टि हामीले चेतना फैलाउनु पर्यो, पाठ्यक्रममा राख्नु पर्यो, बच्चाहरूलाई पढाउनु पर्यो। अर्थतन्त्र बलियो भएन हामी विदेशमा गएर नोकर बन्ने मात्रै खालको शिक्षा दिनुभन्दा हाम्रो देशभित्र के के सम्भावना छन् भन्ने कुराहरू हामीले पढाउँदै जान पर्यो। बच्चाहरूलाई त्यो प्र्याक्टिकल गराउनु पर्यो, प्रायोगिक रूपमा तिमीले यो गरेर लिएर आऊ, हैन, त्यो दिनु पर्यो क्या होमवर्कहरू, गृह कार्यमा त्यो दिनु पर्यो। त्यो खालको चाहिँ पद्धति छैन। यस्तो सानो कुरा भनेर भनिरहेको हुन्छन्, कोही सानो गर्ने कोही ठुलो गर्ने क्षमताका हुन्छन्। त्यसले कसलाई केमा रुचि छ त्यो गर है, तिमीलाई यदि यति अवसर छ भनेर चाहिँ ओडाहरूले पनि तालिमहरू दिने, त्यो कुराहरू खरिद गरिदिने। जस्तो होली आइसकेपछि हामीसँग यति चाहिँ प्राकृतिक रङ्ग छ, यो चाहिँ बिक्रीमा छ, सरकारले गर्न सक्छ। हाम्रो बालेनजी हुनुहुन्छ, यति राम्रो प्रशंसा पाइरहनु भएको छ काठमाडौँमा, होइन, उहाँले यो खालको कार्यक्रमहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। यो केमिकलवाला रङहरूलाई उहाँले प्रयोग गर्नु भएन भने धेरै युवाहरूले प्रयोग गर्न छोड्छन्, होइन। उहाँले प्राकृतिक रङ प्रयोग गरिदिनु भयो भने धेरै युवाले प्राकृतिक रङ प्रयोग गर्न सक्छन्। त्यसकारण बालेनजी, योपालिको होलीमा तपाईँले पनि प्राकृतिक रङबाटै होली मनाउनु होला र अरू सबैजनाले प्राकृतिक रङलाई पछ्याउनु होला, कृत्रिमतालाई छोडिदिउँ होला भन्ने
छोडिदिउँ, हामी सबै प्रकृतिलाई माया गरौँ, सकारात्मक रहौँ र उमङ्गले रङहरूको पर्व मनाऊ।
यही शुभकामना सम्पूर्ण दर्शकहरूलाई।
हजुरलाई पनि धेरै धेरै शुभकामना, कृतज्ञ छु यो अमूल्य समय र विचारको लागि।
ल, धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।